सो हाम्रो क्वेसन यस्तो छ, two vertices of right angle triangles ABC are A 0, 0, जसलाई मैले यहाँ 0, 0 ओरिजिन राखेको छु भने बी चाहिँ 0, 3 भनेर यहाँ लेखिदिएको छु, and the longest side is 5 units. Find the coordinate of the C. So C चाहिँ पक्कै पनि अब हाम्रो कहाँ हुनेवाला छ त, ए यहाँ भयो, बी यहाँ भयो भनेपछि अब राइट एङ्गल ट्राइङ्गल हुनलाई त यहीँ हुनु पऱ्यो सी त, होइन। सो that's why यहाँ भयो भने हामीले त यहाँनिर त एक्स त केही छ मान्यौँ, एक्सै भयो, तर वाइलाई त 0 भन्न मिल्यो होइन यहाँबाट। So if we use distance formula यहाँनिर अब हामीले यसको कोअर्डिनेट फाइन्ड गर्न सक्छौँ कि सक्दैनौँ त, let's see. So हामीसँग ए भनेको कति छ, ए अरे बी भनेको कति छ 0, 3, अनि सी भन्ने कोअर्डिनेट, सी भन्ने चाहिँ मैले कति भने त एक्स, 0 भने। किन एक्स, 0 भने भने किनकि यो एज्युम गरेँ कि मैले कहाँनिर छ, यो चाहिँ हाम्रो एक्सिसमा छ। ओके, सी पोइन्ट चाहिँ ओके। सो एक्सिसमा भएको कारणले गर्दा चाहिँ यो राइट एङ्गल ट्राइङ्गल भयो भनेर मैले एज्युम गरेको है त। अब यतातिर भएको भए कसरी राइट एङ्गल ट्राइङ्गल हुन्थ्यो होला, एकचोटि इमेजिन गरी हेरौँ त। यहाँतिर भएको भए यो पोइन्ट होइन, यहाँतिर भएको भए राइट एङ्गल ट्राइङ्गल हुन्थ्यो, यहाँबाट यहाँ जान्थ्यो अनि यहाँबाट यहाँ जान्थ्यो होइन। यो त 90 डिग्री त यो ओरिजिनसँगको लाइनहरू मात्रै बनाएको हुन्छ नि त, त्योबाट अर्को लाइन डेभिएट हुने बित्तिकै that is not a right angle triangle. So right angle triangle त भएन। भन्नुको मतलब यहाँबाट कुनै पनि लाइन यसरी आउने बित्तिकै त्यो त राइट एङ्गल होइन होइन है, किनकि यो दुईवटा मात्रै के हो त राइट एङ्गल हो। ओके, सो अब भयो त्यति कुरा भइसकेपछि अब बिसी भनेको चाहिँ कति हुन्छ त, रुट अन्डर एक्स माइनस 0को whole square plus 0 minus 3को whole square, x2 minus x1 whole square plus y2 minus y1को whole square. So यो भनेको हामीलाई 5 दिएको छ, अनि root under x square plus यहाँबाट कति भयो 3 स्क्वायर, यति हुनु पुग्यो होइन। अब is equals to यसलाई यता ल्यायो भने यो कति भयो 25 भयो स्क्वायर भएर, सो यहाँ चाहिँ बस्यो x square plus 3 square भनेको 9। सो अब हामीले यसलाई सल्भ गर्नुपर्ने भयो। सो यसलाई सल्भ गऱ्यो भने के हुन्छ, अझै x square plus 9 minus 25 is equals to 0 बनाऊँ। So x square plus sorry 9 minus 25 कति हुन्छ लेख्दै हालौँ न यहीँनिर होइन। So 9 minus 25 is minus 16 is equals to 0। So x square is equals to 16। So x is equals to root under 16। So हामीले एक्सको भ्यालु चाहिँ वास्तवमा प्लस माइनस 4 पाउँछौँ। कति पाउँछौँ भने 4 पाउँछौँ। ओके, किनकि हाम्रो दुवैपट्टि हुनसक्थ्यो नि त। सो मैले चाहिँ एक्स पोजिटिभतिर लिएँ होइन, यतापट्टि पनि त इमेजिन गर्न सकिन्थ्यो नि त, यो मैले 5 युनिट्स डिस्टेन्स, त्यही भएर प्लस माइनस 4 आएको है। त्यही भएर अब के गरौँ त हामी भने यो पोइन्ट हामीले डिटरमाइन गरौँ त कति रहेछ त यो भनेको चाहिँ हाम्रो कति रहेछ 0, 4 रहेछ होइन। यसरी थाहा पायौँ होइन। अब यसलाई reflect the triangle about y axis भनेको छ। वाइ एक्सिसमा रिफ्लेक्ट गऱ्यो भने यो पोइन्ट त रिफ्लेक्ट भयो भने पनि यहीँ हुन्छ, यो पोइन्ट पनि रिफ्लेक्ट भयो भने यहीँ हुन्छ, किनकि there it is already in the y एक्सिसमा छ यो पोइन्ट, त्यही भएर यसमा केही एक्समा चेन्जेस आउँथ्यो, एक्समा यसमा चेन्जेस आउँदैन। तर यहाँ चाहिँ हाम्रो पोइन्ट चाहिँ कहाँ छ भने वाइ एक्सिसमा छ, त्यही भएर यो पोइन्ट चाहिँ रिफ्लेक्ट भएर समवेयर यता -4मा पुग्छ। ओके, सो त्यसरी तपाईँहरूले फिगर चाहिँ समथिङ लाइक this हुनु पुग्छ। अनि यसको कोअर्डिनेट चाहिँ 0, सरी 0 0 होइन, मैले यहाँनिर 0, 4 लेखेँ, यसको त 4, 0 चाहिँ लेख्नु पर्थ्यो, यसको चाहिँ -4, 0 लेख्छु है। सो यसरी चाहिँ हामीले हाम्रो क्वेसनलाई खतम गऱ्यौँ। सो अब हामी राइट छौँ कि छैनौँ त भनेर एकचोटि चेक गर्न मन लाग्यो मलाई। सो त्यसको लागि नि अब हेरौँ त, यो 0 छ अनि यहाँदेखिको यहाँसम्म मैले 4मा आएको थिएछ, मैले यहाँ 5मा लगेँ। सो हामीले यहाँदेखिको यहाँसम्म 4सम्म चाहिँ आएको थिएछ। सो अघिको एजम्सन चाहिँ 5तिर पुगेको थियो, यो अहिले चाहिँ रियल भेट्यो हामीले।
त्यही भएर यहाँ मेसी नबनाऊँ। यो पोइन्ट कति भेट्यो अरे हामीले फाइन्ड गऱ्यौँ है हामीले, फेरि 0 4, 0 भेट्यौँ। क्लियर? सो अब यो पोइन्ट पनि भेट्यौँ, यो पोइन्ट पनि भेट्यौँ होइन। सो यहाँदेखिको यहाँसम्मको डिस्टेन्स भनेको नि तपाईँ आफै एज्युम गर्नु नि, यो भनेको एक्स हो नि त। सो यो साइड भनेको 4 हो नि होइन। सो हामीले एसी भन्ने कति पायो? 4 पायो, एसी 4 पायो। त्यसरी नै एबी कति छ हामीसँग? हेर्नुहोस् त, एबी भनेको 3 हो कि होइन? यहाँदेखिको यहाँसम्मको यो डिस्टेन्स भनेको एक्स एक्सिसको यो 3 हो नि त है। तपाईँ आफै एज्युम गर्न सक्नुहुन्छ। सो यो 3 हो भने अब जुन यो बिसी छ, बिसी यो उसले दिएको छ 5 होइन। अब हामीसँग तिनवटा यसरी साइड्सहरू आयो। सो यदि हाम्रो राइट हो यो कोअर्डिनेट भने हामीलाई पाइथागोरस रिलेसन के गर्नुपर्छ? सेटिस्फाई गर्नुपर्छ, जसको मतलब चाहिँ लङ्गेस्ट साइडको स्क्वायर चाहिँ सर्टेस्ट साइडको स्क्वायरहरूसँग इक्वल हुनुपर्छ समसँग। सो यसको स्क्वायर भनेको कति हुन्छ त? 16, यसको स्क्वायर भनेको 9, सो यो हुन्छ 25 हो भने 5 स्क्वायर पनि 25 हुन्छ। सो हामी भन्न सक्छौँ कि हाम्रो एन्सर चाहिँ 100% राइट छ है। एन्ड एउटा कुरा चाहिँ अघिको कुरा चाहिँ यो चाहिँ याद राख्नु होला, एन्ड तपाईँले चाहिँ पोजिटिभ भ्याल्युलाई कन्सिडर गरेर चाहिँ भरे चाहिँ रिफ्लेक्ट गर्नुभयो क्वेसन नम्बरको बीको लागि चाहिँ भनेर। किनभने क्वेसन नम्बर एमा तपाईँले नेगेटिभ भ्याल्युलाई लिएको भए चाहिँ पहिला क्वेसन तपाईँको यहाँ हुन्थ्यो, रिफ्लेक्ट भएर चाहिँ यहाँ पुगेको हुन्छ। ओके, सो यसरी गर्नु। एक्स एक्सिसमा रिफ्लेक्ट गर्नु भनेको एक्स एक्सिसमा चाहिँ एउटा मिडियम ऐना राखिदिएको जस्तो हुन्छ, त्यसको थ्रुबाट चाहिँ रिफ्लेक्ट हुन्छ है।